सम्पूर्ण साथीहरू नमस्कार, हाम्रो टेक वीरेन युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। सदाको जस्तै आज पनि म एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज विशेष गरेर एउटा यस्तो नोटिसको बारेमा सूचना रहिरहेको छ साथीहरू, जुन हाम्रो चाहिँ कर्णाली प्रदेश लोकसेवा आयोग कार्यालयले एउटा चाहिँ आफ्नो चाहिँ कृषितर्फको चौथौं र पाँचौं लेभलको भन्नाले जस्तै जेटिए र जेटी लेभलको चाहिँ हाम्रो सिलेबस अथवा चाहिँ उसको आफ्नो लोकसेवा आयोग सिलेबस उसले चाहिँ पब्लिस गरेको छ। त्यो लोकसेवा आयोग सिलेबस यस्तो किसिमको छ साथीहरू, जुन अरू प्रदेशको अरू सङ्घको भन्दा भिन्नै रहेको छ साथीहरू। कस्तो छ त त्यो सिलेबसको बारेमा आज म त्यो तपाईँको त्यो एकदमै नयाँ सिलेबस के छ त त्यो कर्णाली प्रदेशको त्यसको बारेमा बताउन गइरहेको छु साथीहरू। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। पहिला साथीहरू म तपाईँलाई के को भन्दाखेरि चौथो तहको पाठ्यक्रम कस्तो छ म त्यसको बारेमा सरलक्क भन्छु साथीहरू। यो चाहिँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यो चाहिँ नायब प्राविधिक सहायक नाप्रास पदको चाहिँ यो चाहिँ हाम्रो चौथो तहको पाठ्यक्रम हो। म चाहिँ यो चौथो पदको पाठ्यक्रमको बारेमा देखाउँछु तपाईँहरूलाई। तपाईँ एकछिन सर म तपाईँलाई चाहिँ कस्तो छ त यो सिलेबसको बारेमा एकछिन त्यसलाई डिस्क्राइब गर्न चाहेँ। अब कस्तो रहेछ त हेरौँ है साथीहरू। सबैभन्दा पहिला त हुने भनेको हाम्रो सेवा सम्बन्धी नै हो। सेवा सम्बन्धी भएपछि हाम्रो यहाँनिर हेर्नुहोस्, सेवा सम्बन्धीभित्र चाहिँ हामीले पढ्नुपर्ने चाहिँ जो सङ्घमा जे पढ्नुपर्छ हामीले यता पनि जो समथिङ त्यस्तै त्यस्तै नै पढ्नुपर्छ। यहाँ पनि त्यस्तै छ। कृषि तथा कानुन सम्बन्धी सामान्य जानकारी छ, नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था त्यसको भित्र, अनि कृषि नीति, यसपछि यावत गरेर यहाँबाट चाहिँ हाम्रो निजामती सेवा ऐन पढ्नु पर्यो, जिम्नास्टिक विषय ऐन पढ्नु पर्यो, 76 विभाजन नियमावली 69 पढ्नु पर्यो, कर्णाली प्रदेशको चालु योजनामा कृषि क्षेत्रको प्राथमिकता एवं उद्देश्य यिनीहरू पढ्नु पर्यो। त्यसपछि कर्णाली प्रदेशमा कृषि जैव विविधता र यसको महत्त्व पढ्नु पर्यो। यस्तै गरी चाहिँ यहाँ हाम्रो चाहिँ यसरी यहाँनिर हेर्नु साथीहरू, सरलक्क उ गर्नु होला। मैले चाहिँ यस्तो भिडियोलाई लामो गर्न चाहिनँ, तपाईँले पनि आफै पढ्न सकिहाल्नुहुन्छ भनेर मैले एकछिन सरलक्क के छ हाम्रो चौथो तहको लागि भनेर मात्रै देखाउन चाहेँ। त्यसपछि हाम्रो चाहिँ समथिङ यति पढ्यो भने चाहिँ यहाँदेखि हेर्नुहोस्, यहाँबाट छ, यहाँबाट चाहिँ हामीले कहाँ छ कृषिबाट एकमा चाहिँ हाम्रो सेवा सम्बन्धी चाहिँ हामीले यहाँदेखि गएर सरलक्क चाहिँ यहाँ खाद्यान्न बाली गहुँ मकैको बिउ उत्पादन प्रविधिसम्म हामीले पहिलो पढ्यौँ भनेपछि चाहिँ हाम्रो सेवा सम्बन्धीको चाहिँ लगभग हाम्रो सेवा सम्बन्धीको चौथो लेभलको लागि यति कुराहरू पढ्यो भने चाहिँ एक सेवा सम्बन्धी सिद्धिन्छ। त्यसपछि गएर हामी चाहिँ बागवानीतर्फ जान्छौँ। त्यसपछि हेर्नुहोस् यहाँ बागवानीतर्फ आउनुभयो भने चाहिँ तपाईँले ब्रान्चहरू पढ्नु पर्यो, हर्टिकल्चरका ब्रान्चहरू पढ्नु पर्यो। अनि कर्णाली प्रदेशमा बागवानी विकासको आवश्यकता र सम्भावना के छ, त्यसपछि गएर तरकारी बालीको वर्गीकरणहरू पढ्नु पर्यो। त्यसपछि गएर क्लाइमेटिक जोन पढ्नु पर्यो, यो चाहिँ कर्णाली प्रदेशकै। त्यसपछि गएर बगैँचा स्थापना, त्यसपछि गएर यहाँ चाहिँ हाम्रो तरकारी र मसाला बाली यिनीहरू पढ्नु पर्यो। त्यसपछि गएर यहाँनिर हेर्नुहोस्, तरकारी बालीको फलफुल नर्सरी व्यवस्थापन, अनि त्यसपछि कलमी बिरुवाको विधिहरू, त्यस बगैँचाको प्रबन्ध, त्यसपछि गएर यहाँनिर फलफुल बोटको तालिम काँटछाँट पढ्नु पर्यो। त्यसपछि गएर खेती प्रविधि पढ्नु पर्यो। त्यसपछि गएर बेमौसम तरकारी उत्पादन पढ्नु पर्यो। त्यसपछि फलफुल यिनी यिनी यहाँ भएको चाहिँ यिनीहरू चाहिँ पढ्नु पर्यो। त्यसपछि यति हाम्रो पढ्यो भनेपछि समथिङ बागवानी पनि सिद्धिन्छ हाम्रो चौथो लेभलको। त्यसपछि कृषि प्रसारमा जान्छौँ हामी। कृषि प्रसारमा यहाँनिर हेर्नुहोस्, कृषि प्रसारमा चाहिँ के के पढ्नु पर्यो भन्दाखेरि कृषि प्रसारमा हेर्नुहोस्, परिचय पढ्नु पर्यो, महत्त्व पढ्नु पर्यो, असल कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू पढ्नु पर्यो, कृषि प्रसारका तरिकाहरू जस्तै यहाँभित्र भएको सम्पूर्ण पढ्नु पर्यो। त्यसपछि गएर कृषकको समूहको परिचय तथा अगुवा कृषक एवं कृषि प्रसारमा अगुवा कृषकको भूमिका यिनी पढ्नु पर्यो, नवप्रवर्तक र प्रविधि अवलम्बनका चरणहरू पढ्नु पर्यो, कृषि व्यवसायमा सर्वविदेशी र सूचनाको प्रविधिको प्रयोग पढ्नु पर्यो, कृषक पाठशाला र यसको सञ्चालन के छ यिनीहरू पढ्यो भने चाहिँ हाम्रो समथिङ कृषि प्रसार पनि सकिन्छ चौथो लेभलको है साथीहरू। त्यसपछि गएर हाम्रो चाहिँ अब के बागवानीमा के बाली विज्ञान एग्रोनोमीमा चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि बाली विज्ञानको परिभाषा र त्यसपछि बाली विकासको महत्त्व पढ्नु पर्यो। यो पढिसक्यो भनेपछि चाहिँ हामी नेक्स्टमा त्यसपछि गएर यहाँनिर छ यही एग्रोनोमीतर्फैको यो पनि नेपालको विभिन्न क्षेत्र र हावापानीमा पछिल्लो 5 वर्षमा सिफारिस भएका धान, मकै, गहुँ, मसुरो, कोदो, तोरी बालीका जात र तिनीहरूको पाक्ने अवधि, सदर उत्पादन क्षमता, सिफारिस क्षेत्र र मुख्य विशेषताहरू पढ्नु पर्यो। अनि यहाँ चाहिँ यिनीहरू धान, मकै, गहुँ, मसुरो, कोदो, चिनो, कागुनो बालीहरूको खेती प्रविधि पढ्नु पर्यो। त्यसै गरी कर्णाली प्रदेशको विभिन्न क्षेत्र, हिमाली पहाडी क्षेत्र, बेसी क्षेत्रमा प्रचलित बाली चक्र र महत्त्व यो पढ्नु पर्यो। त्यसपछि गएर बाली संरक्षण, अब यति पढ्नु भयो भने चाहिँ तपाईँको समथिङ एग्रोनोमी पनि सकिन्छ चौथो लेभलको। त्यसपछि गएर हाम्रो चाहिँ बाली संरक्षणमा जाँदाखेरि तपाईँले चाहिँ सम्पूर्ण यिनी प्रमुख खाद्यान्न बालीहरू जे जे छन् यहाँनिर हेर्नुहोस्, यिनीहरू चाहिँ यिनीहरूमा लाग्ने रोग र किराहरू, त्यो रोग किराहरू के हुन्, त्यसपछि गएर चाहिँ तिनीहरूको पहिचान कसरी गर्ने, त्यसपछि नोक्सानी के छ, त्यो लक्षण एवं रोकथाम प्रविधि कसरी त्यसलाई म्यानेजमेन्ट गर्छौँ भनेर पढ्छौँ। अनि आइपिएम पढ्न पर्यो साथी, मौरी पालन पढ्नु पर्यो, त्यसपछि गएर च्याउ पढ्नु पर्यो, अनि रोग किरा व्यवस्थापन पनि पढ्नु पर्यो, अनि प्रतिबन्धित गरेका विषादी पर्खनु पर्ने समय यिनीहरू पनि पढ्यो भने चाहिँ समथिङ बाली संरक्षण सकिन्छ चौथो लेभलको। यस्तै गरी चाहिँ हामी कृषि अर्थशास्त्रमा जान्छौँ, इकोनोमिक्सतर्फ। चौथोको इकोनोमिक्समा जाँदाखेरि तपाईँको माग र आपूर्तिको नियम तथा कृषि उपजको मूल्य निर्धारण यिनी पढ्नु पर्यो, कृषि बजारको परिचय र वर्गीकरण पढ्नु पर्यो, त्यसपछि गएर कृषि उपजको बजारीकरणमा सहकारी क्षेत्रको भूमिका यिनीहरू के छ यो पढ्नु पर्यो। त्यसपछि गएर चाहिँ हाम्रो उत्पादित कृषि वस्तुको बजार व्यवस्था, फार्मगेट, यो खुद्रा मूल्यको अवधारणा पढ्नु पर्यो, उत्पादन लागत, बिक्री मूल्य, नाफा नोक्सान पढ्नु पर्यो, कृषि बजार कार्यहरू, कृषि बजार सूचना र महत्त्व, यति पढ्यो भने हाम्रो कृषि अर्थशास्त्र सिद्धियो। त्यसपछि गएर साथीहरू अन्तिममा छ हाम्रो चाहिँ माटो व्यवस्थापन। माटो व्यवस्थापन हेर्नुहोस् है साथीहरू, माटो व्यवस्थापनमा चाहिँ के पढ्नु पर्यो, माटोका गुणहरू पढ्नु पर्यो, त्यसपछि गएर जैविक, भौतिक र रासायनिक गुणहरू पढ्नु पर्यो, जैविक, त्यसपछि गएर अम्लीय र क्षारीय माटो सुधार कसरी गर्ने त्यो पढ्नु पर्यो, बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व पढ्नु पर्यो, त्यसपछि गएर मल र मलखाद, यति पढ्यो भने चाहिँ हाम्रो समथिङ चौथो लेभलको हाम्रो चाहिँ जे होस् पढ्नुपर्ने कुराहरू चाहिँ सकिन्छ साथीहरू। यो चाहिँ थियो हाम्रो चाहिँ यो सर्फेसली मैले जानकारी के गराएँ यो हाम्रो चाहिँ चौथो लेभलको बारेमा। अब साथीहरू तपाईँले चाहिँ म यो मुख्य यसले चाहिँ नयाँ किसिमको के गरेको छ भन्ने कुराहरू साथीहरू एकछिन भन्छु, तपाईँहरूले चाहिँ तपाईँले यो सिलेबस एकछिन उ गर्दै गर्नु होला, त्यसपछि म अर्को पाँचौँको भन्छु, त्यसपछि साथीहरू यो नयाँ कुराहरू के छ त्यसलाई पनि म सर्लक्क बताउने छु साथीहरू, सुन्दै जानु होला। त्यसपछि अब म जान्छु पाँचौँतर्फ। अब यहाँनिर हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले अहिले देखाउँदैछु तपाईँलाई चाहिँ हाम्रो पाँचौँको सिलेबस। यहाँनिर हेर्नुहोस् पाँचौँ तह, यो पाँचौँ तहको सिलेबस देखाउँदैछु। अघि चाहिँ तपाईँले चौथौँ तहको सिलेबस देखाउँदै थिएँ। अब त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि पढ्नुपर्ने कुराहरूलाई चाहिँ म सर्लक्क डिस्क्राइब गर्छु। त्यसपछि यो चाहिँ के छ कसो छ, यसमा एकदमै नयाँ प्रविधिको के छ त यसमा के छ यसको चाहिँ छुट्टाको छुट्टै त्यो भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। त्यसपछि यसको हामी चाहिँ अहिले सिलेबसमा जान्छौँ, के के छ सर्लक्क पढ्नुपर्ने, सर्फेसली हामी चाहिँ के पढ्नुपर्छ भनेर चाहिँ पहिला सुरु त्यो कुराहरू हेर्छौँ। त्यसपछि गएर यहाँनिर हेर्नुहोस् कृषि तथा कानुन सम्बन्धी सामान्य जानकारी जो हाम्रो चाहिँ जुन चौथोमा छ त्यस्तै त्यस्तै कुराहरू चाहिँ यहाँ पनि त्यही हुने हो, त्यस्तै त्यस्तै कुराहरू पढ्दै जानु पर्यो। त्यस मैले अगाडि पनि चौथोको भनिसकेका कारणले खासै त्यस्तो भित्र पढ्न गएन, तपाईँले पनि यसरी एकछिन हेर्नु होला, सर्लक्क हेर्नुहोस् अथवा पढ्नुहोस्, अथवा यसलाई स्क्रिनसट गरेर हुन्छ या के गरेर हुन्छ, तपाईँले चाहिँ यसलाई थाहा पाउनु होला। तपाईँले आफ्नो यो चाहिँ जुन सिलेबस छ यति हाम्रो समथिङ कति छ 19वटा टपिक्स पढ्यो भनेपछि चाहिँ हाम्रो यताको पाँचौँको चाहिँ सेवा सम्बन्धी सकिने रहेछ। पाँचौँको सेवा सम्बन्धी सकाउनलाई समथिङ यति 19वटा टपिक्सहरूभित्र पढ्यो भनेपछि सकिन्छ। त्यसपछि गएर साथीहरू अनि 19वटा होइन साथीहरू, यता पनि रहेछ है, 24वटा रहेछ, यता पनि रहेछ, अलि मैले उता 19 देखेँ। यति 24वटा पढ्यो भने चाहिँ सेवाको सकिन्छ। त्यसपछि सेवा सकिने बित्तिकै बागवानीतर्फ लाग्छ। बागवानीमा चाहिँ हाम्रो सेम हो, त्यस्तै चाहिँ हाम्रो जस्तो चाहिँ उता चौथोको थियो त्यही तरिकामा छ यता पनि, खासै त्यस्तो केही छैन। यसरी नै तपाईँले यसलाई सर हेर्नु होला। त्योभन्दा प्लस केही चाहिँ उता अलिकति कम थियो, यहाँ चाहिँ अलिकति बढी थपेको रहेछ साथीहरू। अब यो के के थपेको छ तपाईँले यसलाई पनि आफै एकछिन यसो हेर्नु होला, मैले यत्तिकै तपाईँले देखाउन चाहेँ मात्र यसलाई चाहिँ। अब त्यसपछि अर्कोमा जाउँ हामी, तपाईँको माटो व्यवस्थापन। यहाँनिर यो चाहिँ यताको बागवानीकै थियो, यहाँनिर हेर्नुहोस् 19वटा टपिक्स पढ्नु पर्दो रहेछ बागवानीतर्फका। फलफुल, आँप, लिची, ओखर, स्याउ, सुन्तला यिनीहरू चाहिँ प्रमुख स्रोतहरू के छ यिनीहरू भनेर चाहिँ हाम्रो चाहिँ प्रमुख जातहरू भन्ने यिनीहरू कुराहरू चाहिँ हाम्रो बागवानीभित्र पढ्नु पर्यो। माटो व्यवस्थापनभित्र पनि उता चौथोमा मैले देखाइरहेको थिएँ साथीहरू, त्यस्तै हो यहाँ पनि माटोका गुणहरू पढ्नु पर्यो। त्यसपछि गएर आवश्यक पर्ने उ पढ्नु पर्यो। उता चाहिँ मल र मलखाद मात्रै पढ्नु पर्थ्यो, तर यहाँ चाहिँ के छ अरू थपेको छ साथीहरू, माटो जाँच सेवा पढ्नु पर्यो, अनि त्यसपछि माटोको उर्वरा शक्ति कायम राख्ने महत्त्व पढ्नु पर्यो, अनि एकीकृत खाद्य तत्त्व व्यवस्थापन प्रणाली यो पढ्यो भने चाहिँ हाम्रो चाहिँ समथिङ माटो व्यवस्थापन सकिन्छ। त्यसपछि बाली विज्ञान पढ्नु पर्यो साथीहरू, पाँचौँको बाली विज्ञानको परिभाषा यसको महत्त्व पढ्नु पर्यो। त्यसपछि गएर हावापानी अनुसार पाइने चाहिँ यो विभिन्न बालीहरू चाहिँ सिफारिस गरेका छन्, यिनीहरूका चाहिँ मुख्य क्षेत्र कता छ, सिफारिस कति छ, यिनीहरूको पाक्ने अवधि के छ, यिनीहरूको जातहरू पढेर मुख्य विशेषताहरू पनि पढ्नु पर्यो। त्यसपछि यिनी यहाँनिर हेर्नुहोस् धान, मकै, गहुँ, मसुरो, कोदो यिनी बालीहरूको चाहिँ खेतीबाली विधि पढ्नु पर्यो। अनि मुख्य दलहन तेलहन यिनीहरू बाली छन् जुन चाहिँ वैज्ञानिक नामाकरण गर्नु पर्यो अरे। त्यसपछि गएर कर्णाली प्रदेशको विभिन्न क्षेत्र यिनीहरूमा बाली चक्र र महत्त्व के छ त्यो तरिकामा पढ्नु पर्यो। त्यसपछि यो यति पढ्नु भनेपछि बाली विज्ञान तपाईँको सकिन्छ। बाली संरक्षणमा जानुपर्ने हुन्छ।
बाली संरक्षणमा जाँदाखेरि यहाँनिर हेर्नुहोस्, बाली संरक्षणमा चाहिँ जे होस् प्रमुख खाद्यान्न बाली के छन्, त्यसपछि यिनी सम्पूर्णको जे होस् रोगहरू, रोगको नाम, पहिचान, नोक्सानी लक्षण एवं रोकथाम प्रविधि के छ त्यो जान्नु पर्यो। त्यसपछि आइपिएम पढ्नु पर्यो। यहाँनिर हेर्नुहोस् साथीहरू, आइपिएम पढिसकेपछि तपाईँले यहाँ अर्को पढ्नु पर्यो मित्रजीवको पहिचान, रोग किरा व्यवस्थापन, मित्रजीवको संरक्षण विधि के छ यिनीहरू पढ्नु पर्यो। अनि घरेलु व्यवस्थापन बनाउने तरिका र प्रयोग पनि पढ्नु पर्यो। मौरी पालन प्रविधि के छ त्यो पनि पढ्नु पर्यो। कन्या यो चाहिँ हाम्रो च्याउ खेती पढ्नु पर्यो। त्यस प्लान्ट क्वारेन्टाइनको भूमिका पनि पढ्नु पर्ने रहेछ। प्रतिबन्धित गरेको विषादी र विषादीको वर्गीकरण पढ्नु पर्यो। यति पढ्यो भनेपछि चाहिँ हाम्रो के सकियो चाहिँ हाम्रो प्रोटेक्सन सकिन्छ। त्यसपछि गएर अर्थशास्त्र आउँछ साथीहरू। अर्थशास्त्रमा चाहिँ जे होस् उताको जस्तै छ, यता पनि अलिकति चाहिँ केही अरू त्यहाँको भन्दा अलिकति थप सिलेबस थपेको मात्रै हो। त्यसपछि गएर माग र आपूर्तिको नियम तथा कृषि उपजको मूल्य निर्धारण यिनीहरू पढ्न पर्यो। कृषि बजारको परिचय पढ्नु पर्यो। कृषि बजार बजार सहकरण क्षेत्रको भूमिका पढ्नु पर्यो। उत्पादित कृषि बजारको व्यवस्था फार्मगेट यिनीहरू चाहिँ अवधारणा पढ्नु पर्यो। उत्पादन लागत बिक्री यो नाफा नोक्सान पढ्नु पर्यो। उत्पादन लागत घटाउन सकिने उपायहरू के छ यिनीहरू पढ्नु पर्यो। अनि यिनीहरू चाहिँ हाम्रो चाहिँ बाली वस्तुहरू के छन् चाहिँ त्यहाँ कर्णाली प्रदेशमा भएको तिनीहरूको अवधारणा, कर्णाली प्रदेशका तुलनात्मक लाभका बाली वस्तुहरू पढ्नु पर्यो अरे। अनि त्यसपछि गएर कृषि बजार कार्यहरू, कृषि बजार सूचना र महत्त्वहरू के छ त्यो पढ्नु पर्यो। प्राङ्गारिक कृषि बजार उपज बजारीकरणका प्रमुख समस्याहरू के छन् पढ्नु पर्यो। कृषि यन्त्रहरू प्रयोग के छन् त्यो पनि पढ्नु पर्यो। त्यसपछि त्यो पढिसकेपछि लास्टमा छ हाम्रो कृषि प्रसार। कृषि प्रसारबाट चाहिँ साथीहरू यति पढ्नु पर्यो। यहाँनिर हेर्नुहोस्, कृषि प्रसारको परिचय महत्त्व पढ्नु पर्यो। अनि त्यसपछि असल कृषि प्रसार कार्यकर्ता हुनुपर्ने गुणहरू पढ्नु पर्यो, तरिकाहरू पढ्नु पर्यो कृषि प्रसारका। अनि कृषि समूहको परिचय तथा महत्त्व पढ्नु पर्यो। नवप्रवर्तक र प्रविधि अवलम्बनका चरणहरू पढ्नु पर्यो। कृषि प्रसारमा उत्प्रेरणाको महत्त्व र यसका सिद्धान्त पढ्नु पर्यो। कृषि तालिम र यसको महत्त्व तथा कृषि तालिममा आवश्यकता पहिचान पढ्नु पर्यो। असल प्रशिक्षकका गुणहरू पढ्नु पर्यो। कृषि सञ्चार र प्रविधि प्रसारमा सर्वदेशीय सामग्रीको सूचना प्रविधिको महत्त्व र उपयोग पढ्नु पर्यो। नेतृत्व विकास र कृषि प्रसारमा स्थानीय नेतृत्वको भूमिका पढ्नु पर्यो। कृषक पाठशाला र यसको सञ्चालन के छ यति पढ्यो भनेपछि साथीहरू हाम्रो पाँचौँ लेभलको पनि जे होस् हाम्रो सिलेबस सकिन्छ। समथिङ यति पढ्यो भनेपछि हाम्रो पाँचौँको पनि सकियो। अब साथीहरू मैले तपाईँलाई के जानकारी गराएँ, हामीले के पढ्नुपर्छ चौथौमा प्लस के पढ्नुपर्छ हाम्रो पाँचौँ लेभलमा भनेर जे होस् सामान्य जानकारी गराएँ। अब के छ त साथीहरू अरू प्रदेशको भन्दा कर्णाली प्रदेशको सिलेबस फरक, त्यो बारेमा म तपाईँलाई एकछिन देखाउन चाहन्छु है साथीहरू। ल अब साथीहरू यो सिलेबस अरू प्रदेशको भन्दा के फरक छ त, म अरू प्रदेशसँग कम्पेयर गरेर तपाईँलाई देखाउँछु साथीहरू। तपाईँले पनि एकदम ध्यान दिएर हेर्नुहोला। अब दुइटै चौथो र पाँचौँ तहको यो सिलेबस चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यो चाहिँ हाम्रो कुन हो, पाँचौँ तहको हो। पाँचौँ तहको सिलेबसलाई यहाँनिर हेर्नुहोस्, पाँचौँ तह। अब यो पाँचौँ तहको सिलेबस एकछिन हेर्नुहोस् है। अनि पाठ्यक्रमहरू यस पाठ्यक्रम आधारमा निम्नानुसार चरणमा परीक्षा लिनेछ भनेछ है। प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा अन्तर्वार्ता हो। पूर्णाङ्क 100, पूर्णाङ्क 100 यो पूर्णाङ्क भइरहेछ, यो उत्तीर्णाङ्क 20 हुनुपर्ने हो। त्यसपछि गएर प्रथम चरण लिखित परीक्षा योजना एक्जामिनेसन सेकिम चाहिँ कस्तो छ, सेवा सम्बन्धी पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। त्यसपछि गएर परीक्षा प्रणाली कस्तो हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छन् हाम्रो 70 भनेको चाहिँ हाम्रो 1 मार्क्सको हुन्छ, 70 अङ्क आउँछ टोटल चाहिँ हाम्रो। त्यसपछि अर्को हुन्छ विषयगत छोटो उत्तर सर्ट एन्सर भन्ने हुन्छ, 6 प्रश्न 5 अङ्कको, 5 अङ्कको चाहिँ 6वटा प्रश्न हुन्छ, त्यो चाहिँ 30 मार्क्स हुन्छ, टोटल गरेर 100 मार्क्स हुने हो। त्यसपछि गएर यो दुईटालाई चाहिँ समय कति छ, 1 घन्टा 30 मिनट छ। त्यसपछि गएर हाम्रो चाहिँ यो पहिलो चरणको लिखित परीक्षा यसरी सकिने हो। पहिला सुरु चाहिँ हामीले मल्टिपल चोइस क्वेसन दिन पर्यो, त्यसपछि गएर चाहिँ लिखित परीक्षा दिन पर्यो, त्यसपछि गएर हाम्रो बल्ल द्वितीय चरणमा जान्छौँ हामी चाहिँ के को लागि, अन्तर्वार्ताको लागि। अब जस्तै अर्को प्रदेशमा के गर्थ्यौँ त भन्दाखेरि है साथीहरू, त्यो पनि देखाउँछु म। जस्तै यहाँनिर छ यो चाहिँ कहाँको हो भन्नुहुन्छ भन्दाखेरि प्रदेश नम्बर 1 विराटनगरमा चाहिँ हाम्रो के थियो त, जस्तै 100 क्वेसनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि 40 उत्तीर्णाङ्क थियो, यो ठिक छ। तर चाहिँ हाम्रो मल्टिपल चोइस क्वेसन मात्रै हुन्थ्यो, 50 इन्टु 2 गरेर चाहिँ 100 अङ्कको हुन्थ्यो, समय 45 मिनट हुन्थ्यो। द्वितीय चरणमा गएर चाहिँ अन्तर्वार्ता दिने काम हुन्थ्यो हाम्रो 20 मार्क्सको। तर यहाँ चाहिँ त्यस्तो छैन साथीहरू। यहाँ चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ 70वटा क्वेसन हुनेछ, 70वटा क्वेसन एक एक मार्क्सको हुन्छ, त्यो चाहिँ हाम्रो 70 मार्क्स आउने भयो। त्यसपछि गएर चाहिँ हाम्रो 5वटा 6वटा क्वेसन हुन्छ, 5-5 अङ्कको 30 गरेर चाहिँ हाम्रो पहिलो चरणको इक्जाम सकिन्छ। जब हामीले चाहिँ यो दुईटाहरू इक्जाम दिन्छौँ अथवा त्यसपछि चाहिँ हामी बल्ल यहाँ जान्छौँ। यहाँ चाहिँ हाम्रो यस्तो किसिमको एउटा इक्जाम रहेको सेड्युल रहेको छ। त्यसपछि हामीले यो हेर्नुहोस्, यस्तो छ एक किसिमको चाहिँ एकदमै फरक छ साथीहरू अरूभन्दा पनि। त्यसपछि गएर यहाँ के भनेको छ, लिखित द्रष्टव्यमा हेर्नुहोस्, लिखित परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी जेमा पनि लेख्न पाइयो, केही फरक परेन। कृषि सेवा, plant protection, agronomy, horticulture, agri extension, यो चाहिँ सम्पूर्ण विषयहरू पाँचौँ तहको प्राविधिक सहायक पदको खुल्ला र समाज समूहको एउटै विषयवस्तु हुनेछ।
अब विषयवस्तु एउटै हुने भइहाल्यो साथीहरू। त्यसपछि गएर अब यहाँ अब त्यो चाहिँ यहाँनिर के भनेको छ, लिखित परीक्षाको वस्तुगत र विषयगत प्रश्नहरूको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका परीक्षा सुरु हुनु अगावै दिइनेछ। परीक्षार्थीले वस्तुगत र विषयगत प्रश्नहरूको उत्तर सम्बन्धित उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। हाम्रो चाहिँ यो चाहिँ जुन वस्तुगत प्लस विषयगत छ नि, यहाँनिर हेर्नुहोस् वस्तुगत र यो तल्लो विषयगत हाम्रो चाहिँ एकै दिनमा हुने हो साथीहरू है यो चाहिँ। त्यसपछि गएर हाम्रो चाहिँ विषयगत र वस्तुको छुट्टा छुट्टै उत्तर पुस्तिका परीक्षा सुरु हुनुभन्दा अगाडि दुइटैको दिन्छ। त्यसपछि दुइटैको हामीले चाहिँ के छ त्यसपछि त्यो चाहिँ सम्बन्धित उत्तर पुस्तिकामा सम्पूर्ण उहरू चाहिँ लेख्न पर्यो। त्यसपछि गएर यहाँनिर चाहिँ कति अङ्क आउँछ भन्ने कुराहरू छ, यहाँनिर हेर्नुहोस्। अनि हाम्रो युनिट 1 भनेको सेवा सम्बन्धीबाट चाहिँ हाम्रो वस्तुगतमा चाहिँ 20वटा आउँछ, यता उसमा चाहिँ हाम्रो विषयगतमा चाहिँ एउटा क्वेसन आउँछ, दुईबाट चाहिँ कति आउँछ, यसरी चाहिँ हाम्रो चाहिँ यहाँ छुट्याएको छ यो चाहिँ हाम्रो कर्णाली प्रदेशले। त्यसपछि गएर यहाँनिर के भनेको छ, वस्तुगत बहुविकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। यो त अब जुनसुकै पनि रुल हो, तर गलत गरेन अथवा छोड्यो भने चाहिँ उसको चाहिँ केही पनि गरिँदैन भन्ने कुराहरू हो। यस पाठ्यक्रम योजना अन्तर्गत पत्र पत्रिका विषयवस्तुमा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। यो चाहिँ अब जस अरूकै रुल अनुसार छ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लागि, पहिलो चरण चाहिँ जुन हाम्रो चाहिँ उम्मेदवारहरू सेलेक्ट हुन्छ त्यसपछि मात्र द्वितीय चरणमा जाने हो। प्रथम चरण भन्नाले चाहिँ साथीहरू कुन हो त फेरि प्रथम चरण यहाँनिर हेर्नुहोस्, वस्तुगत multiple choice question plus short answer question दिएर चाहिँ जब यहाँबाट सेलेक्ट भने चाहिँ बल्ल द्वितीय चरण हाम्रो मौखिकमा सेलेक्ट हुने हो भन्न खोजेँ है साथीहरू। पाठ्यक्रम आयोगबाट स्वीकृत भएको मितिबाट लागू हुनेछ। अब आयोगबाट चाहिँ स्वीकृत भएको मितिबाट लागू हुनेछ भनेको छ। अब चाहिँ यो हाम्रो थियो पाँचौँ तहको, चौथो तहको पनि सेम यस्तै हो साथीहरू, सेम यस्तै, चौथोको पनि सेम यस्तै, केही पनि फरक छैन। अरू प्रदेशको चाहिँ हाम्रो अघि मैले देखाएँ जस्तो अरू प्रदेशको चाहिँ यहाँनिर हेर्नुहोस् कस्तो छ, यस्तो थियो, 1.5वटा पूर्णाङ्कमा चाहिँ 40 उत्तीर्णाङ्क आउनु पर्थ्यो, टोटल चाहिँ मल्टिपल चोइस क्वेसन हुन्थ्यो भनेपछि, तर यहाँ चाहिँ त्यस्तो मल्टिपल चोइस क्वेसन नै छैन दुइटैमा, पाँचौँमा प्लस चौथोमा पनि। त्यही भएर चाहिँ यहाँ पनि सेम प्रोसेस हो साथीहरू। हामीले चाहिँ 100 मार्क्समा चाहिँ, तर पहिलाको चाहिँ 50वटा क्वेसन हुन्थ्यो हाम्रो यसमा, यो हाम्रो अरू कुनै पनि प्रदेशमा अहिलेसम्मको भएको चलिरहेको प्रक्रिया यो थियो, 50वटा क्वेसन 2 मार्क्सको गरेर 100 हुन्थ्यो, 45 मिनट समय हुन्थ्यो। तर अहिले चाहिँ के गरिदियो त भन्नुहुन्छ भन्दाखेरि यो कर्णाली प्रदेशले चाहिँ 70वटा क्वेसनहरू हुन्छ रे, अनि एक एक मार्क्सको 70 अङ्क आयो, त्यसपछि गएर चाहिँ 6वटा क्वेसन हुन्छ 5 अङ्कको, त्यो गरेर चाहिँ 30 100 हुन्छ। जब यहाँ चाहिँ टप म्यारिट लिस्टहरू सेलेक्ट भयो भने चाहिँ बल्ल यहाँ चाहिँ द्वितीय चरणमा यसरी जाने थाल्नेछ साथीहरू। अब यस्तो तपाईँको चाहिँ यो नोटिस निकाल्ने कुराहरू चाहिँ कर्णाली प्रदेशले यही तरिकामा तपाईँको सिलेबसहरू चाहिँ जे होस् अपलोड गरिसकेको छ साथीहरू। अब मैले चाहिँ धेरै ढिला गरिनँ, तपाईँलाई चाहिँ यो अरूभन्दा एकदमै फरक किसिमको सिलेबस मैले पनि देखेँ, तपाईँले पनि देख्नुभयो होला साथीहरू। तपाईँलाई के लाग्छ, कर्णाली प्रदेशले राम्रो गर्यो, तपाईँलाई राम्रो लाग्यो अथवा अरू प्रदेशको राम्रो थियो? कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू। कमेन्ट गर्नुहोस्, तपाईँले लागेको के छ त्यो कुरा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू भन्दै म आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। हस्, बाई, अर्को भिडियोमा भेटौँला।